आइतबार संविधान सभामा मसौदा समितिले पेश गरेको अन्तिम परिमार्जित विधेयकमाथि बुधबारदेखि सुरुवात भएको छलफलका क्रममा आफ्नो धारणा राख्दै प्रधानमन्त्री कोइरालाले अहिलेको संविधानको विधेयक सम्झौताको दस्तावेज भएकोले सबैले मिलेर यसलाई सार्थक बनाउनु पर्ने बताउनुभयो। कैलाली लगायत देशका विभिन्न भागमा भएका घटना दुखद भएको भन्दै यस्ता कार्य रोकेर देशलाई सबै मिलेर संविधान दिनु जरुरी रहेको कंग्रेस सभापति समेत रहनुभएका कोइरालाको कथन थियो।
कतिपय कुराहरू परिमार्जित भएका छन्, अझै परिमार्जित त्यसलाई गर्न सकिन्छ। सबै पार्टीले यसलाई भनिराख्नु भएको छ र मलाई विश्वास छ यस बिचमा पनि हाम्रो छलफलद्वारा एउटा परिमार्जित एउटा संविधान हामीले समयमै हामीले दिनुपर्दछ।
त्यस्तै संविधान सभामा प्रस्तुत अन्तिम विधेयकमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले आफ्नो संविधान आफैले बनाउने अन्तिम चरणमा पुगेका बेला संविधान बनाउन नदिने चलखेल भइरहेको बताउनुभयो। उहाँले नयाँ संविधानले नेपालको परिवर्तनलाई आत्मसात गरेको बताउँदै उत्पीडन र असमानताको अन्त्य, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाभिमानको पक्षमा मस्यौदा उभिएको धारणा राख्नुभयो।
जोखिमपूर्ण, कठिनाइपूर्ण, अप्ठ्याराहरूले भरिएको तर उन्नत स्तरको लोकतान्त्रिक अभ्यास, उन्नत स्तरको। आज दुनियाँले हेरे हुन्छ नेपाललाई, नेपालको संविधान सभाले कसरी संविधान निर्माण गर्दैछ, कुन उचाइका साथ, कुन व्यापक सहभागिताका साथ। यहाँ खालि बौद्धिक अभ्यास मात्रै बुद्धिजीवीहरूका बीचमा मात्रै होइन, आम जनताका बीचमा वर्षौंदेखि संविधान निर्माणको प्रसङ्गमा विविध विषयहरूको सन्दर्भमा यस ढङ्गले गहन र व्यापक छलफल भएको छ।
त्यस्तै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान निर्माणको अन्तिम महत्त्वपूर्ण बिन्दुतर्फ लागिरहेको भन्दै नागरिकले संविधान निर्माणमा देखाएको चासो सकारात्मक रहेको बताउनुभयो। उहाँले यस क्रममा दुखद घटना पनि भएको भन्दै अमानवीय रूपमा मानिसलाई मार्ने कामलाई भत्सना गर्नुपर्ने धारणा राख्नुभयो।
सामान्यतः संविधान सभाबाट संविधान बनाउने प्रक्रियामा जुन जुन देशमा सफलता प्राप्त भयो ती ती देशमा ठुलो बहस, छलफल, तरङ्ग, असन्तुष्टि, आवेगको बीचमा नै ती सम्पन्न भएका छन्। त्यसकारण हामीले यसलाई स्वाभाविक रूपमा नै लिनुपर्दछ।
संविधान सभामा बुधबारदेखि सुरुवात भएको नेपालको संविधानको परिमार्जित विधेयक 2000 माथिको छलफल केही दिनमा टुङ्ग्याएसँगै भदौ मसान्तभित्र नै संविधान जारी गर्ने दलहरूको तयारी छ। बुधबारदेखि शुक्रबारसम्ममा उक्त छलफल सम्पन्न गरिने संविधान सभा सचिवालयको तयारी छ।